नमस्ते, म डाक्टर कुणाल विक्रम शाह, मुटु रोग विशेषज्ञ। हाल म बयदा अस्पतालमा मुटु रोग विभागको प्रमुख भई कार्यरत छु। मेरो विशेषज्ञता विशेषतः मुटु रोगको ब्लकेज अथवा हार्ट अट्याक सम्बन्धी हो। उदाहरणको लागि यहाँ देख्न सक्नुहुन्छ, हाम्रो मुटुलाई सप्लाई गर्ने अथवा रक्त सञ्चार गर्ने दुईटा मुख्य धमनीहरू हुन्छन्। यसलाई राइट कोरोनरी आर्टरी, यसलाई लेफ्ट कोरोनरी आर्टरी भन्छौँ। अनि हजुर, यसलाई लेफ्ट कोरोनरी आर्टरी भन्छौँ। र नर्मल मुटुको धमनी चाहिँ यस्तो हुन्छ। यसलाई काटेर हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। यो एउटा मोडल मात्र हो। र बिस्तारै यो मुटुको धमनीको परत, भित्री परतभन्दा एउटा यो पहेँलो बोसोको परत जमेको, यसैलाई कोलेस्ट्रोल जमेर यो ब्लकेज अहिले 10-20% छ, बिस्तारै बढ्दै जाँदाखेरि यो अलमोस्ट 80-90% ब्लकेज पुगिसकेको छ। र यही परत पातलो भएर जस्तो चुरोट बढी खाने हैन, चुरोट बढी खाने तपाईको अनि खानपान ठिकसँग नगर्ने, एक्सर्साइज नगर्ने व्यक्तिहरूमा चाहिँ यो परत फुट्न गई यहाँ रगत जम्छ र यसरी यो नसालाई चाहिने रक्त सञ्चार पूर्ण रूपमा अवरोध पुग्दछ। अनि यसले गर्दाखेरि यहाँ पूर्ण रूपमा अवरोध पुगेपछि जस्तो यो नसा यहीँबाट ब्लक भयो भने यति मुटुको मासु बिस्तारै मर्दै जाने हुन्छ र मुटुको चाल गडबड हुन जान्छ, हार्ट फेल हुन जान्छ र बिरामीको मृत्यु हुन जान्छ। सो मेरो विशेषज्ञता यसमै केन्द्रित। हामीले तार, मसिनो तार छिराएर यो बलुन राखेर यो जुन बोसोको परतलाई फेरि भित्तातिर धकेल्ने प्रयास गर्छौँ र त्यहाँ एउटा जाली राख्छौँ, स्टेन्ट स्प्रिङ जस्तो हुन्छ, जाली राखेर रक्त सञ्चार पुनः स्थापित गर्दछौँ। यसरी मुटुको हार्ट एट्याक, स्पेसली हृदयघात भएको व्यक्तिहरूको उपचार यसरी गर्दछौँ। अब यो त मुटु रोगको एउटा प्रकार भयो जुन वयस्कहरूमा पाइन्छ हैन। मुटु रोग सुरुवात हुने भनेको कोलेस्ट्रोल, तपाईको ब्लड प्रेसर अथवा चाहिँ हाई ब्लड प्रेसर जुन भन्छौँ हैन, उच्च रक्तचाप, यिनीहरू चाहिँ मुटु रोगको लागि एक किसिमले बियो जस्तै हो। जसरी त्यो बियो चाहिँ बिरुवाको रूपमा मुटु रोग झाँगिँदै जान्छ, जुन हार्ट फेल हुने अथवा हार्ट एट्याक हुने हैन, त्यस्तो रोगहरू बिस्तारै यो प्रेसर, तपाईको कोलेस्ट्रोल बल्झिँदै जाँदा यस्तो किसिमको रोगहरूमा चाहिँ परिणत हुन्छ। सो अर्को प्रकारको चाहिँ बच्चाहरूमा जन्मजातै पाइने मुटुको माथिको कोठामा प्वाल हुने अथवा तल कोठामा प्वाल हुने अथवा मुटुको दुई धमनी, मुख्य धमनीको बिचमा चाहिँ कुनै किसिमको कम्युनिकेसन हुने भयो भने चाहिँ त्यसले पनि मुटुमा लोड पुग्न जान्छ र मुटु फेल हुने हुन्छ। सो मुटु रोगको सरसर्ती प्रकारहरू हेर्दाखेरि चाहिँ एउटा कन्जेनाइटल हार्ट डिजिज भन्छौँ, एउटा एडल्ट हार्ट डिजिज भन्छौँ। सो एडल्ट हार्ट डिजिजमा पर्ने मुटु रोगहरू यही हुन्। अब त्यसमा मुटु रोगमा पनि एउटा चाहिँ कस्तो हुन्छ नि, मुटु रोगको पनि कस्तो हुन्छ नि तपाईको बनावट, यसमा पनि इलेक्ट्रिकल सिस्टमको गडबडी हुन्छ। जसरी हाम्रो रुममा बत्तीमा चाहिँ इलेक्ट्रिकल सप्लाई हुन्छ, त्यस्तै मुटुभित्र पनि इलेक्ट्रिकल सप्लाई, त्यो इलेक्ट्रिकल सप्लाई गडबड भएर मुटुको चाल गडबड हुने या धेरै कम चल्ने या धेरै छिटो चल्ने पनि एक किसिमको मुटु रोग हो। अथवा कहिलेकाहीँ मुटु रोग एकदम यस किसिमको मुटुको चाल एकदमसँग बन्द हुँदाखेरि मुटु नै बन्द भई बिरामीको मृत्यु हुन सक्छ, अथवा मुटु एकदम छिटो चलेर बिरामीको मृत्यु हुन सक्दछ। अथवा चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि यो मुटुको चाल गडबडले गर्दाखेरि मुटुको पम्प गर्ने क्षमता क्रमशः घट्दै जाने र हार्ट फेल हुने पनि हुन सक्दछ। सो यिनै हुन् सरसर्ती मैले भन्नुपर्दाखेरि मुटु रोगका विभिन्न प्रकारहरू। मुटुको तार छिराएर त्यसमा चाहिँ हामीले यो बेलुन हेर्न सक्नुहुन्छ तपाईँले, बेलुनले फुकाएर हामीले मुटुको अवरोध हटाउने कोसिस गर्दछौँ। जस्तो यो कम्प्लिट ब्लकेज भयो र यसमा हामीले तार छिराएर यो बलुनले खोल्यौँ। बलुनले खोलिसकेपछि अन्ततः तपाईले हेर्नुभयो भने बिस्तारै रक्त सञ्चार फेरि त्यो पुरै बन्द भएको नसा अहिले पुरै पूर्ण रूपले खोल्यो। त्यस्तै यस अवस्थामा जाली राख्नु पर्ने अवस्था नभएकोले हामीले राखेनौँ, नभए अरू बिरामीहरूमा हामीले इभन जाली राख्ने काम पनि गर्छौँ। त्यो मुटु रोग मुटुको नसामा जुन ब्लकेज हुन्छ त्यसलाई खुलाउनको निम्ति। सर्वप्रथम त तपाईलाई केही कार्डिनल सिम्टम्स भन्छु, भनेको लक्षणहरू। त्यो के के हुन सक्छ भने स्यास्या हुने, छाती दुख्ने, हैन, चक्कर लाएर लड्ने, खुट्टा सुन्निने, मुटुको चाल गडबड भएको आफूलाई महसुस हुने, प्याल्पिटेसन जुन भन्छौँ, यी लक्षणहरू लिएर आएर चाहिँ यो चाहिँ मुटु रोगतिर इङ्गित गर्दछ। त्यस कारणले गर्दाखेरि यस्ता केही लक्षण भएमा अथवा तपाईलाई फ्यामिलीमै केही किसिमको आफ्नो घर परिवारमा कसैलाई सानै उमेरमा हार्ट एट्याक भएको छ, हैन, अथवा कोलेस्ट्रोलहरू चाहिँ गडबड छ, हैन, त्यस्ता कारणहरूले गर्दाखेरि पनि तपाईको मुटु रोग चाहिँ निम्त्याउँदछ। त्यस कारणले गर्दाखेरि ती लक्षणहरू आउने बित्तिकै तपाईले डाक्टर कहाँ, आफ्नो नजिकको डाक्टर कहाँ गएर देखाउनु पर्यो। अझ विशेषतया म भन्छु कार्डियोलोजिस्ट कहाँ सम्पर्क गरी, किनभने हाम्रो नेपालमा त यो सर्भिस एकदम इजिली अभाइलेबल छ। विदेशमा तपाईँ सिधै कार्डियोलोजिस्टलाई भेट्न सक्नुहुन्न, तर नेपालमा किनभने त्यहाँ चाहिँ जेनरल प्र्याक्टिसनरको थ्रु जानुपर्ने हुन्छ, नेपालमा भने त्यो कुरा छैन। र आफ्नो रेगुलर जाँचहरू गराउनुहोस् र तपाईँको मुटुरोग विशेषज्ञले तपाईँलाई फर्दर चाहिँ कसरी कुन कुन टेस्ट, जस्तै विभिन्न टेस्टहरू, इसिजीबाट मुटुको चाल गडबडी भन्ने थाहा पाउन सकिन्छ, इको भन्ने चाहिँ मुटुको अल्ट्रासाउन्ड जसबाट चाहिँ तपाईँलाई मुटुको बनावट अथवा पम्प गर्ने क्षमता अथवा मुटु फुक्ने क्षमता ती बारेमा जानकारी गराउन सक्दछ र त्योसँग सम्बन्धित रोग, मुटुको भ्याल्भको लिकेज, अर्को मैले मुख्य भन्न अलिकति छुटाएको चाहिँ मुटुको भ्याल्भहरूमा लिकेज हुने जुन मुटुको बाथरोग भन्छौँ तीहरू पनि हामी पत्ता लगाउन सक्दछौँ। अनि त्यस्तै गरेर मुटुको नसा सम्बन्धी रोग चाहिँ हामीले विभिन्न तपाईको अरू टेस्टहरू जस्तो ट्रेडमिल टेस्ट अथवा डोबुटामिन स्ट्रेस टेस्टहरूबाट मुटुको नसामा ब्लकेज छ कि छैन भन्ने पनि पत्ता लगाउन सकिन्छ। त्यस्तै गरेर एन्जियोग्राफी भन्ने टेस्ट हुन्छ जसले चाहिँ मुटुको नसामा ब्लकेज छ छैन परोक्ष रूपमा तपाईलाई बताउन सक्दछ, जुन चाहिँ हामी यहाँ हातको रक्तनली अथवा काँचको रक्तनलीबाट गएर हामीले एउटा सानो मसिनो पाइप छिराएर मुटुको नसाहरू चेक गर्न सक्दछौँ। सो यिनै मोटामोटी टेस्टहरू छन्। त्यो साथसाथै कोलेस्ट्रोल जचाउने, हैन, अनि तपाईको सुगर पनि जचाउनु पर्दछ, रक्तचापलाई सही ठाउँमा राख्नु पर्यो, किनभने यी सबै कुराहरूले चाहिँ पछि गएर मुटु रोग निम्त्याउने हो। सुरुवाती अवस्थामै तपाईले आफ्नो रक्तचाप कन्ट्रोल गर्नुभयो अथवा चाहिँ तपाईले आफ्नो कोलेस्ट्रोल ठिक ठाउँमा राख्न सक्नुभयो अथवा तपाईले आफ्नो सुगर राम्ररी कन्ट्रोल गर्न सक्नुभयो, नियमित व्यायाम गर्नुभयो, सही सन्तुलित आहार खानुभयो, हैन, चिल्लो र red meat, excessive red meat कन्जम्सनहरू चाहिँ अभोइड गर्नुभयो भने चाहिँ तपाईलाई मुटु रोग लाग्ने सम्भावना निकै नै कम हुन्छ। मुटुमा वास्तवमा मैले यसमा एउटा आर्टिकल पनि लेखेको छु, कोभिड-19 एन्ड the heart भन्ने, र यो एउटा प्रेस्टिजियस जर्नल तपाईको ब्रिटिस मेडिकल हार्ट जर्नलको पोस्ट ग्रेजुएट मेडिकल जर्नलमा पनि पब्लिस भएको छ। त्यसमा हामीले एक किसिमको शोधको रूपमा त्यसलाई रिभ्यू आर्टिकल भन्छौँ, त्यसमा मैले पब्लिस गरेको छु। र त्यसमा हामीले अध्ययन गर्दाखेरि के भेटेको छौँ भने विभिन्न शोधहरू अध्ययन गर्दाखेरि 10देखि 30% सम्म बिरामीहरूलाई तपाईको मुटु पनि छोएको देखिया छ कोभिडले। मुटु रोग बिमारीलाई चाहिँ कोभिड लाग्ने सम्भावना त यतिकै बढी हुन जान्छ, तर कोभिड आफैले पनि मुटु रोग नभएको बिरामीलाई पनि मुटु छोएको देखाएको छ। स्पेसली त्यसमा पनि अझ सघन किसिमको बिरामीहरू जो आइसियुमा कोभिड-19 को बिरामीहरू जो आइसियुमा पुग्छन् उनीहरूमा त धेरै मात्रामा मुटु छोएको देखिन्छ। मुटु सुन्निने हुन सक्दछ, मुटुको नसाहरूमा सुन्निएर त्यो बोसोको परत चाहिँ तपाईँको भित्री परत चाहिँ चिरिएर रगत जम्न गई हार्ट एट्याक भएको देखिया छ, मुटु फेल भएको देखिया छ, मुटुको चाल गडबड भएको देखिया छ। सो मुटु रोग र कोभिड चाहिँ एकदम एक किसिमले भन्यो भने फोक्सो पछि मुख्य रूपमा कुनै हाम्रो अर्ग्यानलाई अफेक्ट गर्ने हो अथवा कुनै अङ्गलाई छुने हो भने चाहिँ त्यो मुटु हो। कोभिड रोग लाएर ठिक भएका मुटु रोगीहरूले चाहिँ अब एउटा चाहिँ त्योभन्दा नि कोभिडबाट बस्नु पर्यो। मुटु रोगीहरूले मैले भनिहालेँ ब्लड प्रेसर भएको, हार्ट फेल भएको, मुटुको नसामा ब्लकेज भएका बिरामीहरू जसको पम्पिङ क्षमता कम छन् तिनीमा कोभिड लाग्ने सम्भावना धेरै हुन्छ। तिनीहरूले समयमै भ्याक्सिनेसन्सहरू पनि लाउनु पर्दछ र कोभिड लागेको खण्डमा तुरुन्त कोभिड रोग विशेषज्ञ साथसाथै मुटु रोग विशेषज्ञसँग आफ्नो उपचार गराउनु पर्दछ। अर्को चाहिँ जो निको भएका बिरामीहरू छन् उनीहरूले चाहिँ के गर्नु पर्यो भने पुनः पनि कोभिड इन्फेक्सन हुन सक्ने सम्भावना भएकोले आफूलाई बचाउ पनि गर्नुपर्ने हुन्छ। बचाउका त त्यही गोल्डन रुलहरू छन्। नम्बर 1 सोसियल डिस्टेन्सिङ, मास्क र सेनिटेसनमा चाहिँ तपाईँको ह्यान्ड हाइजिन, यो चाहिँ एकदम स्ट्रिक्ट रूपमा फलो गर्ने, आफ्नो औषधिहरू कुनै पनि नछोड्ने। त्यहाँ केही भ्रमहरू पनि पैदा भएको छ कि यो जस्तो लोसार्टन जस्तो ब्लड प्रेसरको औषधिले चाहिँ कोभिडको सङ्क्रमण बढाउने भन्ने चाहिँ त्यस्तो केही पनि छैन। तपाईँले खाइरहेको आफ्नो मुटुरोग सम्बन्धी औषधि सबै नियमित रूपले अथवा कोलेस्ट्रोल कम गर्ने औषधिले कसैले बचाउने, कसैले चाहिँ होइन अझै सङ्क्रमण बढाउने भन्ने विभिन्न किसिमको चाहिँ त्यहाँ विवादहरूको मध्येमा पनि यो चाहिँ स्थापित भइसकेको छ कि तपाईँले मुटु रोगका कुनै औषधि बन्द गर्नु पर्दैन र भ्याक्सिनेसन्स चाहिँ लगायो भने कोभिड लागेको बेलामा अरू सेकेन्ड्री इन्फेक्सनबाट बच्न सक्नुहुन्छ। जाडो भनेको चाहिँ मुटु रोगीहरूको लागि एकदम परीक्षणको समय हो। त्यो बेलामा आफूलाई जाडोबाट जोगाउन चाहिँ किन जरुरी छ भने प्रेसर एउटा बढ्न जान्छ। प्रेसर बढ्यो भने मुटु रोगी बिरामीहरूलाई विभिन्न किसिमको समस्या फेस गर्नुपर्ने हुन्छ, जस्तो स्ट्रोकै हुने, हार्ट एट्याकै हुने, हार्ट फेलियर बेसी हुने हुन सक्दछ। र मुटुको नसा अथवा हाम्रो रक्तनलीहरू टेम्परेचरसँग चाहिँ उनीहरूको परोक्ष एक किसिमको रिलेसन हुन्छ, सम्बन्ध हुन्छ। कस्तो हुन्छ भने मुटुको नसाहरू चाहिँ जाडो महिनामा खुम्चिने हुन्छ। यो मुटुको नसाको जुन यो क्यालिबर देख्नु भएको छ त्यो खुम्चेर सानो भइदिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ जसको ब्लकेज हुने हुन्छ, सपोज यो 10-20% को ब्लकेज हुने मुटुको नसा खुम्चिदियो भने चाहिँ त्यो 50-60% हुनसक्छ, होइन? त्यसले गर्दाखेरि चाहिँ हार्ट एट्याकहरू निम्त्याउन सक्दछ। त्यही भएर जाडोमा आफूलाई सक्दो जोगाउने। अल्कोहलको प्रयोग कतिले के भन्ठान्छन् भने ओहो यसले जिउलाई तातो दिन्छ, तातो राख्दछ, त्यही भएर अल्कोहल प्रयोग गर्यो भने राम्रो। म भन्दिनँ। अल्कोहलको प्रयोगले गर्दा के हुन्छ भने खास झनै तपाईँको शरीरबाट तापक्रम लुज हुने हुन्छ र त्यसले फर्दर तपाईँको बडीलाई चिस्याइदिने हुन्छ। किनभने अल्कोहलले के गर्छ भने रक्तनलीहरू, छालाको रक्तनलीहरूमा चाहिँ त्यो भेजोडाइलेटेसन, रक्तनलीहरू झन् साइज ठुलो हुने र त्यहाँबाट जति सर्फेसमा कन्ट्याक्टमा आयो त्यति धेरै हिट लस गर्ने। त्यसकारण त्यसले जाडो एक किसिमको त्यो हिट लस हुँदाखेरि जुन गर्मी जस्तो महसुस हुन्छ, वास्तवमा हामीले आफ्नो बडी टेम्परेचर झन् घटाइरहेको हुन्छौँ। त्यही भएर मदिराको सेवन नगर्नुहोस् भन्छु, एकदम जाडोमा नहिँड्नुहोस्। तर वक छोड्नुपर्छ भन्ने भन्दिनँ म। दिउँसो भए पनि अथवा साँझ भए पनि जुन बेला चाहिँ तापक्रम तपाईँको बडी सुहाउँदो छ त्यति बेला चाहिँ तपाईँले आफ्नो 30 मिनट दैनिकी हिँड्न चाहिँ नछोड्नुहोस्। बिहान एकदम जाडोमा चाहिँ हिँड्न अलिकति रिस्क चाहिँ हुन्छ हैन। तर यदि तपाईले आफ्नो न्यानो कपडाहरू लगाउनु भएको छ, सबै कुरा गर्नु भएको छ भने त्यो पनि गर्न सकिन्छ, गर्नै नसकिने चाहिँ होइन। तर सक्दो एकदम चिसो टेम्परेचरहरू चाहिँ अभोइड गरेको, त्यसबाट टाढा रहेको राम्रो।